जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म सातामा 5 दिन बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछन् भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम धादिङको गल्छी गाउँपालिकाको काम र गतिविधिका विषयमा केन्द्रित रहनेछ। धादिङ जिल्ला अवस्थित गल्छी गाउँपालिका साबिकका कल्लेरी, बैरेनी, गोगनपानी गरी तीनवटा गाविसलाई समायोजन गरी गल्छी गाउँपालिका गठन गरिएको हो। यो पालिकामा अहिले 8वटा वडा छन्। यो गाउँपालिकाको नाम गल्छी कसरी रहन गयो भन्ने प्रसङ्गमा राणाकालीन समयमा श्री 3 महाराज जङ्गबहादुर राणा प्रधानमन्त्रीले आफ्नो कार्यकालमा सेना परिचालन गरी धादिङको गल्छी खोलालाई गल र छिनोले काटेर अर्को क्षेत्रबाट बगाई साबिकको खोला बगेको ठाउँमा बस्ती बसाएको हुँदा यस ठाउँको नाम गल्छी रहन गएको भन्ने भनाइ छ। यसै नामबाट नै यो गाउँपालिकाको नाम गल्छी राखिएको गाउँपालिकाले उल्लेख गरेको छ। नेपाल सरकारले धादिङको बैरेनी र गल्छीलाई मध्य पहाडी लोकमार्गका प्रमुख 10 सहर मध्येको एक सहरको रूपमा छनौट गरेको र नेपाल सरकारको प्राथमिकताको आयोजना मध्येको सहरी विकास योजना भएकाले बैरेनी गल्छीलाई जिल्लाकै प्रमुख बजार र व्यापारिक केन्द्र बन्ने सूचीमा राखिएको छ। पूर्वमा थाक्रे गाउँपालिका र नुवाकोट जिल्ला, पश्चिममा गजुरी र सिद्धलेक गाउँपालिका, उत्तरमा नीलकण्ठ नगरपालिका र नुवाकोट जिल्ला तथा दक्षिणमा गजुरी, थाक्रे गाउँपालिका र मकवानपुर जिल्ला यसको सीमा क्षेत्रमा पर्छन्। पालिकाका सबै वडा सडक सञ्जालले जोडेको छ भने शैक्षिक विकासका कामका विषयमा पनि काम भइरहेको छ। कृषिलाई मुख्य आम्दानीको स्रोत मानेको यो पालिकामा पशुपालन र तरकारी खेती मुख्य आम्दानीका स्रोत हुन्। गल्छी गाउँपालिकामा भएको काम र गतिविधिका विषयमा पालिकाका उपाध्यक्ष भाइकाजी तिवारीसँग कुराकानी गरौं। उपाध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्कार।
तपाईले नेतृत्व गरिरहनु भएको, तपाई नेतृत्व तहमा रहेको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
अब मेरो नाम भाइकाजी तिवारी, गल्छी गाउँपालिका उपाध्यक्ष। यो गल्छी गाउँपालिका भनेको एउटा यस्तो केन्द्रमा रहेको पालिका हो, यो जो चीनसँग जोड्ने नाका र राजधानीसँग जोड्ने र इन्डियासँग जोड्ने, भारतसँग जोड्ने नाकाको रूपमा पनि देखिन्छ। किनभने हाम्रो एउटा केन्द्रबिन्दु नै छ यहाँ गल्छी भनेको। गल्छीको केन्द्रबिन्दुबाट उता इन्डियाको के अरे नाकामा जाने बाटो, अब एउटा राजधानी जाने मुख्य सडक र एउटा चाइना जाने सडक पर्ने, त्यस कारणले यो गल्छीको एउटा छुट्टै महत्त्व छ। त्यो कारणले गर्दाखेरि पनि गल्छी गाउँपालिका नचिन्ने मान्छे सायद कमै होलान्, किनभने पूर्व पश्चिम राजमार्गको बिचमा पर्ने कारणले गर्दा नि। त्यस कारणले गर्दा यो गल्छी गाउँपालिका भौगोलिक हिसाबले पनि एकदम हेर्दाखेरि गल्छी गाउँपालिका हाइवेमा पर्ने धेरै हाम्रो धेरै किलोमिटरै हाइवेमा पर्छ, तर त्यो गर्दाखेरि पनि ओहो यो त सुगम होला भन्नु नि, हाम्रो गल्छी गाउँपालिका एकदम दुर्गम उसमा पनि छ फेरि है। यो हाम्रो गल्छी
अब यसै हाइवेलाई नै जोडेर कुराकानी गरौँ। सडक सञ्जालमा चाहिँ सबैभन्दा धेरै राजधानी भित्रिने बाहिरिने यात्रीहरू हिँड्ने, धेरै सवारी साधन आवत जावत गर्ने पालिकाभित्र नै पर्यो गल्छी। यो गल्छी पालिकाका सबै वडामा सडक सञ्जाल चाहिँ कस्तो छ?
हाम्रो सबै वडामा करिब करिब 12 महिना चल्ने सडक चाहिँ छ। हाम्रो कच्ची सडकै हो, पक्की सडक त भइसकेको छैन है। अब पक्की सडक पनि बिस्तारै बन्ने क्रममा छ, काहीँ ढलान हुँदैछ। अब पिच चाहिँ हाम्रो थोरै मात्र, अब यो हाइवे त यसै भइगयो, त्यो बाहेक पिच चाहिँ हाम्रो कम मात्रामा मात्रै छ होइन, धेरै पिच भइसकेको छैन। नत्र हाम्रो अलिकति भौगोलिक उसले गर्दाखेरि पनि पिचको भन्दा हाम्रो ढलान नै चाहिने, अलिकति अब सडकको त्यस्तै अलि उकाला सडकहरू होइन, त्यो कारणले गर्दाखेरि हाम्रो ढलानहरू पनि भइरहेछन् ठाउँ ठाउँमा ठाउँ ठाउँमा, तर धेरै हुन सकेको छैनन्।
आवश्यकता छ।
कारण के हो भन्नुहुन्छ भने गल्छी गाउँपालिकामा आएको बजेट हेर्दा चाहिँ ठुलो सिलिङ देखिन्छ, देख्दाखेरि यो तलब भत्तादेखि लिएर सारा कुरा यी कुराहरूले गर्दाखेरि अनि चालु खर्च यी कुराहरूले गर्दादेखि विकास निर्माणको खर्चमा त्यस्तो उल्लेखनीय प्रगति गर्ने चाहिँ गाउँपालिकाको बजेट हुँदो रहन्छ होइन। हामी जनप्रतिनिधि नहुँदा बाहिर हुँदा ओहो गल्छी गाउँपालिकाले यो गरेन ऊ गरेन जति भनिन्थ्यो नि, हामी त्यहाँ भित्र गर्दाखेरि त्यो अवस्था रहेछ। र अहिले मैले के देख्छु भन्नुहुन्छ भने अब यो सङ्घमा प्रदेशमा सङ्घको सरकार प्रदेश सरकारले बजेट कमसेकम समानीकरण अनुदानमा उनीहरूले दिने ठुल्ठुला योजनाहरू, सङ्घले गर्ने ठुला योजना कुन कुन योजना गर्ने, कतिसम्मको र प्रदेशले गर्ने कतिसम्मको योजना भन्ने छैन। हेर्नुहोस्, अब सङ्घबाट 2 लाख पनि हालेको, 5 लाख पनि हालेको, प्रदेशबाट त्यो प्रदेश सरकारले त्यही 2 लाख 5 लाख 10 लाखसम्म बजेट हालेको छ भनेपछि अनि हामीले चाहिँ के गर्ने, स्थानीयले के गर्ने? यी 2 लाख 4 लाख 10 लाख 20 लाखका बजेट भनेर त गाउँपालिकाले हाल्ने हो। त्योभन्दा माथिको बजेट म प्रत्येक तालिम गोष्ठीहरूमा सङ्घको प्रदेशमा मन्त्रालयमा राखेका कार्यक्रममा पनि गइरहेको छु, मैले भनिरहेको छु। अब एउटा मैले बजेट बनाउने बजेट समितिको संयोजक पनि हो, बजेट निर्माण समितिको। त्यस कारणले हेर्दाखेरि अब प्रदेशले 2 लाख बजेट दिन्छ, 5 लाख दिन्छ होइन, अनि त्यो फेरि बजेट कस्तो हुन्छ भन्नुहुन्छ भने जसको पहुँच छ उसको खल्तीबाट झिकेर दिए जस्तो उसको व्यक्तिले मात्रै हुने गरी। यो अवस्थाले हुँदा पनि विकास निर्माणमा त्यस्तो महत्त्वपूर्ण छलाङ मार्न सकेको छैन।
के हुनुपर्ने रहेछ?
अब
तपाईँ आफै बजेट निर्माण समितिमा पनि रहेको मान्छे, त्यसको नेतृत्व गरिराखेको मान्छे, अघि तपाईँले भन्नुभयो खासमा जनप्रतिनिधि नहुँदा अर्थात् जिम्मेवारीमा नरहँदाखेरि चाहिँ धेरै प्रश्न गर्ने आधार, अहिले नागरिकमा उठेको एक खालको निराशा पनि त्यही हो, जनप्रतिनिधिले काम गरेनन्, हाम्रो सरकारले काम गरेन, स्थानीय सरकारले काम गरेन भन्ने गुनासा धेरै छन्। भित्र बसेर काम गर्दाखेरि त्यो जिम्मेवारीको बागडोर सम्हाल्दाखेरि चाहिँ के के अप्ठ्याराहरू आइपर्दा रहेछन् अनि अब तपाईँहरू जनतासँग कसरी गइराख्नु भएको छ?
हजुर, म एउटा उपाध्यक्ष भनेको सधैँ जनतासँग नै घुलमिल हुने पद रहेछ यो। हेर्नुहोस्, न्यायिक समितिमा त्यो जनतासँगै, अनुगमन समितिमा गयो जनतासँगै, अनि अब राजस्व परामर्श समितिको संयोजक त्यसमा पनि अब करदेखि लिएर सारा कुरा यी पनि जनतासँगै, हरेक कुरा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको संयोजक त्यो पनि जनतासँगै। यो उपाध्यक्षको पद भनेको धेरै जनतासँग घुलमिल हुने र जनतासँग सरोकारको विषयमा रहने पद रहेछ होइन। त्यो कारणले गर्दा पनि मैले सकेसम्म आफूसँग आइपरेका कुरा सहज र सरल तरिकाले मैले समाधान गरेको छु। र यी विकास निर्माण कुरालाई मैले अलिकति जोडेँ तपाईँलाई। विकास निर्माण कुरा ठिक छ, ठुला ठुला योजना कतिसम्मको योजना सङ्घले गर्ने, सङ्घ सरकारले कतिसम्मको योजना प्रदेश सरकारले गर्ने र कतिसम्मको योजना चाहिँ हाम्रो गाउँपालिकालाई समानीकरण अनुदानमा पठाइदियो भने त सजिलो हुन्छ नि। अनि छैन, पैसा पठाएको छ भनेको छ, उतै फिर्ता जाने गरी, अब यस्ता काम गर्न नसक्ने गरी विभिन्न किसिमका यस्ता किसिमका छन्। 5 लाख 10 लाख राखेको छ, अनि हुँबाट आएर कर्मचारीहरूले इस्टिमेट गर्नुपर्ने, प्राविधिकहरूले इस्टिमेट गर्नुपर्ने, समयमा नआउने, बल्ल बल्ल आएर इस्टिमेट गर्यो, अनि सकिसकेपछि आयो, अनि क्वालिटी क्वान्टिटी छैन। त्यसको हेर्ने उयो हामी यहाँको नागरिक, यहाँको जनप्रतिनिधिको हिसाबले हेर्ने कुरा त आयो, तर अनुगमन गर्ने कुरा तर अनिवार्य अनुगमन हामीहरूको पालिकामा कहाँ काम भइरहेछ भन्ने कुरा सङ्घबाट प्रदेशबाट गरेका कुराहरू हामीले काहीँ अनुगमन गाउँपालिकाको योजनाहरूको अनुगमन जाँदै गर्दा देखिन्छ हो र ओहो कहाँबाट भन्नुपर्छ। हेर्नुहोस्, कुन ठाउँमा गर्ने छैन क्या, यी आवश्यक ठाउँमा छैन, सङ्घ प्रदेशको यो समन्वय छैन, त्यो छैन।
भनेको समन्वय छैन स्थानीय सरकार र सङ्घ प्रदेश। यसमा चाहिँ तपाईँहरूको भनाइ, तपाईँहरूको खबरदारी, तपाईँहरूको माग चाहिँ के छ त?
यो कारणले गर्दाखेरि पनि
सङ्घ र प्रदेशले स्थानीय सरकारसँग अब कसरी काम गर्नुपर्छ?
होइन। त्यही त सङ्घ र प्रदेशलाई मैले भनिहालेँ नि, मन्त्रालयको भौतिक पूर्वाधार मन्त्रालयमा नि कार्यक्रम राखेको थियो, कृषिमा नि राखेको थिएँ, कृषि मन्त्रालयमा नि म आफै गएको छु स्वयं होइन। अनि प्रदेशको कार्यक्रममा नि म प्रत्येक उसँग गएको छु, प्रदेश सुशासनले राखेको कार्यक्रममा पनि गएको छु। त्यहाँ मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई सबैलाई भनिन्छ, तर बजेट छुट्याउने बेला उही एउटा व्यक्तिकोले भनेको ठाउँमा 5 लाख 10 लाख यही नै भयो अरे। अनि यो स्थायित्व विकास निर्माण चाहिँ हुन सकेका छैनन्। अति आवश्यक कुन हो के हो भन्ने कुरा छैन। यो कारणले गर्दा पनि यो विकासका यो हाम्रो पालिका मात्रै होइन, मलाई त्यसैभरि जस्तो लाग्छ है। त्यस कारणले गर्दा यसलाई सुधार्न, धेरै सुधार्न आवश्यकता छ। बिना काममा पैसा खर्च भएको छ। अब त्यही काम हामी पालिकाले गरेका काम उदाहरणकै लागि 30 मिटर ढलान तान्ने, त्यही 10 लाख हाल्यो भने 30 मिटर तान्ने सकिन्छ भने प्रदेशको हाल्यो भने त्यो 20 मिटरभन्दा ढलान तान्दो रहेछ। हेर्नुहोस्, अब के हो त्यहाँको इस्टिमेट के हो, कहाँ के हो, हामी नै दङ्ग पर्छौँ र समन्वयको कमी छ। र मैले अब अहिले केन्द्रबाट अहिले सुने 3 करोडभन्दा कमीको बजेट नहाल्ने हो, सङ्घबाट 3 करोडभन्दा सानो बजेट नहाल्नु, अनि प्रदेशबाट मैले त अस्ति कार्यक्रममा पनि जाँदा भनेको थिएँ 1 करोडभन्दा घटेको त नहाल्नु, ल न्यूनतम 50 लाख त्यहाँमाथि टेन्डर गर्नु, तपाईँहरूले अनुगमन गर्नु, काम हामी गर्छौँ भन्दाखेरि त्यो पनि छैन। अनि 5 लाख 10 लाख एक कनिका छरे जस्तो कारणले गर्दा स्थायित्व विकास हुन सकेको छैन। मैले चाहिँ यही चाहन्छु यो सङ्घ प्रदेशबाट चाहिँ। यो कारणले गर्दा नि अलिकति सङ्घमा प्रदेशका विषयमा जनताहरूले प्रश्न उठाएका चाहिँ त्यही भएर नै हो कि जस्तो लाग्छ मलाई।
एकदमै। अब स्वास्थ्यका हिसाबमा चाहिँ गल्छी गाउँपालिका कस्तो छ?
अब स्वास्थ्यको हिसाबमा हाम्रो 8वटा वडा हो गल्छी गाउँपालिका, 8 वडामा स्वास्थ्य केन्द्रहरू छन् है। र अनि गल्छी गाउँपालिकाको केन्द्रमा रहेको 6 नम्बर वडा हाइवेमा पनि पर्ने, त्यहाँ अस्पताल हाम्रो अस्पताल छ। अस्पताल हाम्रो 24 घन्टा हामी आएपछि, योभन्दा अगाडि चाहिँ थिएन, हामी आएपछि अहिले 24 घन्टा सेवा दिएका छौँ। अब प्रसुति सेवाहरू चाहिँ 24 घन्टा थियो हामी आउनुभन्दा अगाडि होइन। अहिले चाहिँ हामीले बहिरङ्ग सेवा जस्तै ओपिडी सेवा पनि हामीले 24 घन्टा सेवा दिएका छौँ। अब एकजना डाक्टर छन्, अरू अयब अनि हेल्थ असिस्टेन्टहरू र नर्सहरूले चलाइरहेका छन्। त्यो तरिकाले हाम्रो एउटा स्वास्थ्यको भवन पनि अन्तिम अन्तिम चरणमा फाइनल हुन लागेको छ, 1500को स्वास्थ्यको हस्पिटल। त्यसमा गरेर अनि स्वास्थ्य मन्त्रीजी नि आउँदाखेरि यही बाटो पस्नु भएको थियो, हामी राखेर ज्यूमा हामी त्यहाँका सम्बन्धित वडाका वडा अध्यक्ष साथीहरू सब बसेर कुराकानी गरेर ल तपाईँले चाँडो हस्तान्तरण गर्नु, के अरे गर्नु, अनि त्यसलाई चाहिने इक्विपमेन्ट र जनशक्ति म व्यवस्था गर्छु भनेर स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीले पनि आश्वासन दिनुभएको छ। र अब हाम्रो अन्तिम चरणमा पुगेको छ 1500को हस्पिटल। र अरू कुरा हामीले के गरेका छौँ भन्नुहुन्छ भने ज्येष्ठ नागरिकलाई घर दैलो सेवा दिने कार्यक्रममा पनि हामीले लागेका छौँ होइन। ज्येष्ठ नागरिकलाई न्यूनतम सके चाँडो नसके न्यूनतम 3 महिना एकचोटि चाहिँ ज्येष्ठ नागरिक घरमा पुगेर उसका कति कुरा हाम्रो गाउँघरमा के हुन्छ भन्नुहुन्छ भने अन्तिम अवस्था नभइकन हस्पिटल जाँदैनन् क्या होइन। पैसाको कमी होला के होला, अहिले विविध कारणले गर्दाखेरि पनि जाँदैनन्। उहाँको अवस्था के छ, प्रेसर, सुगर यी कुराहरू र सामान्य औषधि दिएर हुनेछ भनेर हामीले अहिले घर दैलो सेवा पनि सुचारू गरेका छौँ। त्यसले पनि राम्रै नतिजा ल्याएको छ। र अब अनि एम्बुलेन्सको विषयमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने एम्बुलेन्स हाम्रो दुईवटा एम्बुलेन्स छ। दुईवटा एम्बुलेन्सलाई गाउँपालिकाभरिका सुत्केरीहरू लान ल्याउनलाई पूर्ण निःशुल्क छ है। अनि त्यसपछि काठमाडौँ लानु परे र यहाँ नारायणघाट लानु परे एकतर्फी हामीले निःशुल्क गरेका छौँ। अब र अर्को दुईतर्फी चाहिँ उहाँ पुगेको बेला ल्याउने भने अर्को कुरा, न त त्यो हामीले दुईतर्फी चाहिँ व्यवस्था गरेका छैनौँ। र अर्को स्वास्थ्यको विषयमा यहाँबाट रेफर भएकालाई ज्येष्ठ नागरिकलाई नै हामीले तोकेका छौँ। 75 वर्ष पुरा भएकालाई चाहिँ 50% छुट दिने एम्बुलेन्स भाडा भनेका छौँ। अनि अर्को क वर्ग र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि 50% एम्बुलेन्स भाडामा छुट दिने भनेका छौँ। र अर्को अति विपन्न वर्गकालाई पनि वडाका सिफारिस चाहिँ चाहिने, वडाले गरेको सिफारिसमा 50% छुट दिने भनेर हामीले त्यो निर्णय गरेर यो स्वास्थ्यमा यी कुराहरू हामीले गरिरहेका छौँ।
शैक्षिक क्षेत्र र शैक्षिक क्षेत्रको विकासका लागि चाहिँ पालिकाको प्रयास के के छन्?
यो शैक्षिक क्षेत्रको लागि अब अहिले भन्यो जति प्रयास गर्यो, एउटा के रहेछ भन्नुहुन्छ भने शिक्षाहरूमा अलिकति यो राजनीति नै एकदम चल्दो रहेछ। गाउँ गाउँमा त झन् बढी राजनीति चल्ने हेर्नुहोस्, अनि शिक्षकहरूको गुटबन्दी हुने त्यो कारणले गर्दा र अनि पुराना शिक्षकहरू अब हामीले उहाँहरूलाई के अरे निकाल्ने हाम्रो कुनै ऊ पनि छैन होइन। अब हामीलाई पढाउने शिक्षकहरू अब हाम्रो नाति नातिनालाई पढाइरहनु भएको छ। अब उहाँहरूले कस्तो शिक्षा दिनुहुन्छ है, उहाँहरूलाई अब निकाल्ने आधार पनि हुँदैन। अब तपाईँहरूले पढाउनु हुन्न भन्नु पनि भएन। अब त्यो तरिकाले गर्दा चाहिँ एकदम अप्ठ्यारो परेको छ। अहिले त्यो सरुवा बोर्डरमा पनि अब हामी निर्वाचित भएदेखिबाट र अब दरबन्दी मिलान गरौँ, काहीँ के छ भन्नुहुन्छ भने काहीँ विषयगत शिक्षकहरू चाहिने, काहीँ अङ्ग्रेजीको मात्रै शिक्षकहरू हुनुहुन्छ, काहीँ म्याथको मात्रै हुनुहुन्छ, काहीँ साइन्सको मात्रै हुनुहुन्छ, यसलाई दरबन्दी मिलान गरेर मिलाउँ भने यही हो। अब यो अलिकति राजनीतिले गर्दा मेरो मान्छे कहाँ पर्छ, मेरो कहाँ पर्छ, मेरो मान्छे सुगममा पर्छ कि दुर्गममा पर्छ अथवा कहाँ के पर्छ, यिनले यो तरिकाले गर्दाखेरि अलिकति अलिकति होइन धेरै नै अप्ठ्यारो परिरहेको छ। अब हामीले एउटा अब अहिले यो प्रशासनिक प्रमुख पनि 6-6 महिनामा फेरिने यी राजनीतिक तरिकाले गर्दाखेरि पनि धेरै असर पर्दो रहेछ। त्यो तरिकाले अहिले प्रशासनिक प्रमुख आउनु भएको छ नवीन गम्बाङ लामा भन्ने, उहाँ अलिकति शिक्षा क्षेत्रमा पनि एकदम बढी चासो राख्ने रहेछन्। अनि पहिला आएर के छ त शिक्षामा केही परिवर्तन गर्नुपर्छ भन्ने म त्यो अनुसारले कदम चाल्छु, होइन यथास्थितिमा छ भन्नुहुन्छ हजुरहरूले भन्नुहुन्छ भने ठिकै छ, के छ भने तपाईँले सक्दो अगाडि बढ्नुहोस्, त्यसको लागि हामी साथ दिन्छौँ भनेर अहिले हामीले एउटा शैक्षिक भेला पनि गऱ्यौँ। शैक्षिक भेला गरेको यहाँ राजनीतिक दलका प्रतिनिधि अनि यहाँका बुद्धिजीवीहरू र प्रत्येक स्कुलका व्यवस्थापन समितिका अध्यक्ष, पिटिए अध्यक्ष र प्रहलाई भनेर बोलाएको थियौँ। उहाँहरूको आन्दोलनले गर्दा यहाँ विज्ञप्ति नै निकालेर हामी चाहिँ उपस्थित हुँदैन भनेर उहाँहरू आउनु भएन। अरू अरू विज्ञहरू आउनुभयो, राजनीतिक दलका प्रतिनिधि आउनुभयो, हामी कार्यपालिकाका सबैजनामा भयौँ र उहाँहरूका सुझाव पनि सङ्कलन गरेका छौँ। र अझै अझै राम्रो नतिजा अहिले हामीले के गरेका छौँ भन्नुहुन्छ भने 8 क्लासको मात्र गाउँपालिकाले एक्जाम लिने गरेको थियो। अहिले मैले गत वर्ष निर्णय गराएर हामीले अहिले 5को पनि एक्जाम लियौँ गाउँपालिका स्तरीय। लिँदाखेरि हाम्रो 12% भन्दा पास हुने के अरे नतिजा आएन होइन। त्यो तरिकाले गर्दा 5को लागि चाहिँ हामीले पूरक लिएनौँ र 8को लागि चाहिँ अहिले पूरक लिए, भर्खर अस्ति नतिजा प्रकाशित भयो पूरकको। त्यो तरिकाले गर्दा अब अनि एउटा कार्यदल हामीले बनाएको छौँ, 3 जनाको कार्यदल। एउटा पहिला उपसचिवमा रिटायर भएका एकजना सर हुनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृतको संयोजकमा शिक्षा अधिकृतको र अर्को उपसचिवबाट रिटायर हुनुभएका 3 जनाको हामीले त्यो एउटा समिति बनाएको छौँ होइन। उहाँहरूको प्रतिवेदन आइसकेपछि अनि यसलाई के गर्ने, दरबन्दी मिलान गर्ने अथवा कक्षा घटाउने, अथवा स्कुल मर्ज गर्ने विषयमा अब के गर्ने भनेर उहाँले एउटा प्रतिवेदन अब एक दुई दिनभित्रमा दिनुहुन्छ। अनि त्यहाँ हामी कार्यपालिकाको बसेर अथवा राजनीतिक दलका प्रतिनिधिहरू पनि बसेर यसको लागि हामी अगाडि बढिरहेका छौँ।
के चाहिने रहेछ शैक्षिक विकासमा? तपाईँले प्राथमिक तहदेखि लिएर माध्यमिक तहसम्मको कुराकानी उठाउनुभयो, यसमा अभिभावकको चाहना के हुँदो रहेछ अनि पालिकाले के गर्न सक्दो रहेछ?
अब यस्तो रहेछ, अभिभावकको चाहना भनेको उनीहरूले चाहेर अहिले निजी विद्यालयमा पठाएको छैनन्, सकेर पठाएको छैनन्, होइन। यो गरिबी छन्, अब विभिन्न किसिमका यो कठिनाइहरू छन्, अहिले आम्दानीका स्रोतहरू कम छन्। उहाँहरूले तैपनि आफ्नो बालबच्चाहरूको भविष्यको लागि आफूले ऋण गरेर खाइ नखाइ गरेर पनि उहाँहरूले निजी स्कुलमा नै पठाएको छन्। निजी स्कुलमा गयो, एउटै स्कुलमा 1500-1600 जना छन्। हाम्रो दुईवटा छ यहाँ निजी विद्यालय, हाम्रो पालिकामा दुईवटा छ, एउटामा 1200 छ, एउटामा 1300-1400 छ। अब त्यहाँ चाहिँ त्यस्तो छ खचाखच हेर्नुहोस् है। अनि गाउँ गाउँमा गयो, विद्यालय भवन राम्रो छ, सबै कुरा व्यवस्थापन छ, गयो एउटा क्लासमा 2 जना, 4 जना, 10 जना, 6 जना यता छन्। अब यो के देख्छु मैले भने जसलाई पनि आफ्नो सन्तानहरूको भविष्यको बारेमा चिन्ता हुनु स्वाभाविक कुरा हो। र जो अलिअलि केही सक्छ अथवा वैदेशिक रोजगार तिर्छ अथवा यो नेपालभित्रको रोजगार छ अथवा उसले दुई चार पैसा कहीँबाट कमाउन सकिन्छ, ती व्यक्तिहरूले चाहिँ निजी विद्यालयमै भर्ना गरेर पाइन्छ। र जो नसक्ने गए जाओस्, नगए नजाओस्, पढे पढ्यो, नपढे नपढोस् भन्ने अलिकति हाम्रो यो गल्छी गाउँपालिका जनजातिहरू दलितहरूको बाहुल्यता भएको पालिका पनि हो होइन। त्यो कारणले गर्दा कति बच्चाहरूको वास्तविकता नै छैन, पढेर आओस् नआओस्, होमवर्क गरोस् नगरोस्, यो कारण अलिकति अभिभावक अनि त्यही कारणले गर्दा शिक्षकहरूको र यी सबै कुरोको तालतमेल नमिलेको कारणले नै हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब यसलाई सुधार्नको लागि अब हामी के गर्नुपर्छ भनेर एउटा कार्यदल बनाएको छौँ। त्यसको सुझाव आइसकेपछि मात्रै हामी यसलाई एउटा निचोडमा पुग्छौँ भन्ने हामीलाई लाग्छ।
अब यो क्षेत्रको आम्दानीको स्रोत अनि नागरिकहरूको पेसा, नागरिकहरूले आम्दानी गर्ने मुख्य स्रोत चाहिँ के हो, तपाईँहरूले कसरी लिनुभएको छ?
अब यस्तो हाम्रो गाउँपालिकाको मुख्य आम्दानीको स्रोत भनेको अब कृषि नै हो मुख्य है। तल्लो भेग हाम्रो यो अलिकति टार बस्ती घना बस्तीहरू छन्, ती भेगमा अब यी पशुपालन र अनि तरकारी खेतीहरू यीबाट नै आम्दानी लिन्छन्। अब अहिले त दुध बेच्ने, त्यसै तरकारी, अब तरकारीकोमा पनि राम्रोसँग फागुनसम्म अलिअलि भाउ पाएको थिए, त्यसपछि अहिले बन्दा कतिको बारीमै पुगेर जोतेर गरेका छन्, लौ के गर्यो गाउँपालिकाले भनेका छन्। अब त्यो तरिकाले पनि अब हामीले कृषिको विषयमा पनि के हेरेका छौँ भन्नुहुन्छ भने अब एउटा सङ्कलन र बिक्री केन्द्र गाउँपालिकाले एउटा गर्ने, सहकारीको मार्फतबाट गर्ने, त्यो गर्दाखेरि अनि कुन कुन बालीहरूलाई न्यूनतम मूल्य गाउँपालिकाले तोक्ने, तोकिसकेपछि उहाँहरूको न्यूनतम मूल्य तोकिसकेपछि त्योभन्दा बढी नाफा आए जहाँ पनि भयो, न्यूनतम मूल्य त्यो कम बिकेन भने गाउँपालिकाले लिएर भने पनि उहाँहरूको न्यूनतम मूल्य पारिश्रमिक मात्रै उठ्यो भने पनि त्यो कामलाई, त्यो कृषिलाई निरन्तरता दिन्छन् भनेर नै अब हामीले त्यसलाई पनि एउटा कृषिको पनि भेला गऱ्यौँ। हामीले कृषिको पनि भेला गरेर गाउँपालिका स्तरीय कृषि भेला गरियो, कृषि भेला गरेर उहाँहरूको सुझावहरू सङ्कलन गरेका छौँ। त्यसको पनि अब आगामी आउने बजेटमा हामी समावेश गरेर यसलाई हाम्रो यहाँ मुख्य भनेको हजुरले अहिले कुरा उठाउनुभयो स्वास्थ्य, शिक्षा, कृषि, हामीले मुख्य जोड नै हाम्रो यसमा छ र त्यसलाई पनि हामीले
अब यो कृषिमा तपाईँले भन्नुभयो आगामी बजेटमा सम्बोधन गरिने भन्ने, अहिले अब सङ्घीय सरकारको नीति तथा कार्यक्रम त सार्वजनिक भइसक्यो, अब क्रमशः बजेट अनि प्रदेश र स्थानीय सरकारका पनि आउलान्।
हजुर
तपाईँहरूले आन्तरिक रूपमा अनि अघि तपाईँले उठाउनु भएको विषय, एकातिर उपभोक्ताको घरमा आउँदाखेरि महँगो पर्ने काउली, बन्दा लगायतका कृषि उपजहरू किसानले चाहिँ बेच्नै नसकेर लागत नै नउठ्ने स्थिति भएर बरु जे होस् मलै हुन्छ भनेर बारीमा छोड्नुपर्ने अवस्था छ।
हजुर
यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि तपाईँहरूले आन्तरिक रूपमा बजेट कसरी प्रवर्धन गर्नुहुन्छ, किसानलाई कसरी परिचालन गर्नुहुन्छ ताकि आफूले उत्पादन गरेको चिजले बजार पाओस् र अलिकति मौसम अनुकूल समयमा बेच्ने गरी हुन सक्ने गरी योजना बनाऊ भन्ने विषयमा तपाईँहरूले छलफल गर्नुभएको छ कि छैन?
हजुर होइन, मैले भने नि छलफल, व्यापक छलफल भएको छ। हामी निर्वाचित भयो, अब अलिकति यो के हुँदो रहेछ भन्नुहुन्छ नि, कता कता अब कता कता तारतम्य मिल्दो रहेछ। हामी अहिले गाउँपालिका कार्यपालिकामा सबै पार्टीका छौँ है, सबै पार्टीका छौँ प्रतिनिधित्व हुन चाहिँ, अनि कसको इन्ट्रेस्ट के हुँदो रहेछ, कसको इन्ट्रेस्ट के हुँदो रहेछ, अनि त्यो कारणले गर्दा नि अलिअलि अप्ठ्यारो भएको चाहिँ महसुस गरेका छौँ। तैपनि अब यो राम्रो काम गर्ने विषयमा त अब त्यस्तो अब्जेक्सन त त्यत्रो साह्रो त छैन, तर भित्रभित्री सहयोगीहरू अलिक कमै छन्। त्यो कारणले गर्दा नि अब कृषि उपजको कुरा मैले अघि गरेँ नि, एउटा सङ्कलन केन्द्र र बिक्री केन्द्र हाम्रो हाइवेमा हुनाले पूर्व पश्चिम जाने पुग्छ होइन, त्यो एउटा सङ्कलन केन्द्र र बिक्री केन्द्र त्यहाँ राखिदिन सक्ने एउटा गर्ने एउटा, र अर्को के हो भन्नुहुन्छ भने न्यूनतम मूल्य तोक्ने। जस्तो हाम्रो यहाँ के के उत्पादन हुन्छ, काउली, बन्दा, सिमी लगायतका यी 10, 15, 20 थरीकालाई न्यूनतम मूल्य हामीले पालिकाले राखिदिन सक्यो भने त उहाँहरूको नाफा नहोला, आफ्नो लागत त उठ्छ नि, उहाँले निरन्तरता त त्यो कृषिलाई निरन्तरता दिनुहुन्छ नि भनेर नै एउटा न्यूनतम मूल्य तोकिदियो भने नै उहाँहरूको एउटा गर्ने कामलाई रोकिँदैन थियो, कृषि पेसा रोकिँदैन थियो, अब निरन्तरता हुन्थ्यो जस्तो लागेर नै अब यसको विषयमा हामीले ठाउँ ठाउँमा सफल भएका सहकारीहरूको पनि अध्ययन भ्रमणको लागि हामीले आर्थिक विकास समितिको संयोजकमा एउटा कार्यालय के अरे समिति बनाएर पनि हामीले त्यहाँ अध्ययन भ्रमणमा पठाएको थियौँ।
एकदमै।
उहाँहरूले पनि प्रतिवेदन बुझाउनु भएको छ, कृषि भेला पनि गरियो, उहाँहरूको पनि सुझावहरू सङ्कलन गऱ्यौँ। अब त्यो आधारमा नै हामीले प्रमुख अहिले बाटोघाटो भने चाहिँ अहिले सबै वडामा पुगेका छन् है। अब यो अहिले हिउँदभरि बनाए बर्खाभरि बग्छन्, अब यसलाई निरन्तरता दिइरहने हो, यसलाई सरसफाइ गरिरहने हो। हाम्रो पालिकाको पैसाले यसलाई हामीले ठुलो पक्की पिच गर्न सक्ने अवस्था रहेनछ। सामान्य मर्मत गराएर हामीले 8 वडामा चाहिँ बाटो सञ्जाल चाहिँ सकेसम्म 12 महिना सञ्चालनमा ल्याउँछौँ। र अन्य कुराहरूमा सङ्घ प्रदेशबाट आएका बजेटले मात्रै अब स्तर उन्नति, कालोपत्री लगायतका काम हुन्छन् र यी गाउँपालिकाको बजेटबाट नै हामीले कृषि, स्वास्थ्य र शिक्षाको विषयमा नै बढी जोड दिन्छौँ भन्ने हामीहरूको एउटा निष्कर्षमा पुगेका छौँ।
अब अलि तपाईँ सबैभन्दा धेरै नागरिकहरूसँग जोडिरहनु भएको, प्रत्यक्ष साक्षात्कार हुने पनि, अनि अहिले सामाजिक सञ्जाल र एक खालको व्यवस्थाप्रति हाम्रा नेताहरूले काम गरेनन्, यो चाहिँ व्यवस्थाप्रतिकै चाहिँ अभाव सिद्ध भयो भन्ने खालका आवाज पनि उठिराखेका छन्। नागरिक स्तरमा जोडिँदाखेरि तपाईँहरूले नागरिकका काम गर्दाखेरि यो आवाज किन उठ्यो होला र यस्तो आवाजलाई निस्तेज पार्नको लागि के गर्नुपर्छ होला, तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ?
होइन, अब यस्तो भयो, अब हाम्रो देशमा उस्तै पऱ्यो भने अब तलब भत्ता खुवाउन पनि ऋण लिन पर्ने अवस्था पुग्यो होइन, त्यो अवस्था छ। अब अहिले मानौँ हामी जनप्रतिनिधि छौँ, अहिले ल म उपाध्यक्ष अध्यक्षलाई गाडी छ, उपाध्यक्षलाई प्रमुख प्रशासकलाई त्यो खर्च पनि छ। मलाई त अझै पनि यो पालिकाहरू अझै सानो भएछ जस्तो लाग्छ क्या मलाई। त्यहाँ कर्मचारीको संयन्त्रहरू छन्, त्यत्रा कर्मचारी छन्, हाम्रा पालिका कर्मचारीहरूले दुईवटा पालिका हेर्न सक्ने जस्तो लाग्छ क्या मलाई है। दुईवटा पालिका यसै कर्मचारी ऊ छ। अब कृषि क्षेत्र भयो, स्वास्थ्य, यी हरेक कुरामा हामी यहाँ भएको संयन्त्रले दुईवटा पालिका हेर्न सकिन्छ जस्तो लाग्छ मलाई। अझै पनि यो पालिका स्तरीय अझै वडाहरूमा चाहिँ सुविधा सम्पन्न सबै काम वडाबाट हुने भयो भने पालिका अझै ठुलो भएर होइन, जनप्रतिनिधिमा पनि हेर्नु त अब यो सङ्घमा त्यस्तै छन्, कतिवटा सरकार छ, अब प्रदेशमा हेऱ्यो त्यत्रै मन्त्रीमण्डलहरू छ, त्यत्रै सांसदहरू छ, समाजवादी, यी सबै घटाउनुपर्छ, सबै घटाउनुपर्छ। हेर्नु यहाँ अहिले मलाई त अरू साथीहरूको पनि कुरा आउँछन्, मलाई नि अब म एउटा स्थानीय सरकारको उपप्रमुखको हिसाबले भन्दा त अब अलि अप्ठ्यारो पनि होला, तर हेर्दाखेरि मैले प्रदेशको त खासै औचित्य नै देख्दिनँ। अब केन्द्रबाट बनाउनु पर्ने ऐन कानुनहरू बनाएर नदिएर हो कि होइन, के भएर हो, त्यस कारणले गर्दा त्यति प्रभावकारी मैले प्रदेशको देख्दै देख्दिनँ। हेर्नुहोस्, अलिअलि यताउति हिँडेको मुख्यमन्त्रीको अलिअलि काम देख्छु, अरू मन्त्रालयको कामै देख्दिनँ केही पनि। अनि त्यही हिँड्यो, कार गाड सबै कुरा लिएर हिँड्यो, संसद भन्यो, सारा कुराहरू भन्यो होइन। यी कुराले गर्दा पनि खर्च धेरै बढेको छ। अब त तलब भत्ता खुवाउनको लागि पनि ऋण सरकारले ऋण गरेर खुवाउनु पर्ने अवस्था छ।
अब अहिले दुई ठुला दल मिलेर बनेको सरकार नै संविधान संशोधन गर्ने भन्ने एउटा सात बुँदे सहमति मध्येको महत्त्वपूर्ण बुँदा थियो। तपाईँहरूले यही विषयमा अहिलेको संविधानमा संशोधन गर्ने विषय भनेर केही सुझाव सङ्कलन गर्ने अनि सङ्घीय सरकारलाई बुझाउने लगायतको केही काम गर्नुभएको छ? यो खबरदारी जुन विचार तपाईँको छ,
होइन, त्यो त भएको छैन, हाम्रो लिखित काहीँ भएको छैन। हामीले काहीँ बोलाएको ठाउँमा यस्तै गरी मन्त्रालयमा अनि त्यहाँबाट प्रदेश सुशासन केन्द्रमा बोलाएका यी कार्यक्रममा बोल्दाखेरि चाहिँ हामीले ती कुराहरू अनौपचारिक चाहिँ भनौँ न अब त्यो राखेका छौँ। लिखितै पालिकाबाट निर्णय गरेर नै यी कुराहरू चाहिँ भएको छैन। पछि अब संविधान संशोधनको विषयमा हामीहरूबाट सुझाव सङ्कलनको विषयमा आयो भने हामीले यिनै कुराहरू दिन्छौँ। यो प्रदेशमा पनि होला, ल अब सङ्घीयतामा प्रदेश खारेजै नगरौँ, ल केही आपत्ति भएन होइन, तर पनि यो सङ्ख्या चाहिँ एकदम घटाउनु पर्ने,
तर जिम्मेवार बनाऊ, काम गर्ने बनाऊ, अलि मजबुत बनाऊ, नतिजामुखी बनाऊ।
काम गर्ने बनाऊ सकेसम्म। ल म मन्त्री नै मलाई त मैले त अहिले एउटा मेरो आत्माले चाहिँ सोचेको के छ भन्नुहुन्छ भने त एउटा मुख्यमन्त्री अथवा प्रदेश अब के भन्छ, मुख्यमन्त्री अथवा प्रदेश प्रमुख अथवा के भन्छ एउटा चाहिँ निर्वाचित गरेर, अरू त मलाई त जहाँ लाग्छ त्यसले हेर्ने भने त यही पालिका हुन्, पालिकाका प्रमुख उपप्रमुख अथवा प्रमुख मात्रै यसका सदस्य बनेर काम गर्दा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने जोडिने भने त यो सङ्घ प्रदेश के अरे वडा पालिका होइन, प्रदेशले पनि गर्ने त्यही हो, सङ्घले पनि गर्ने त्यही हो।
एकदमै
मलाई त एउटा प्रदेश प्रमुख अथवा मुख्यमन्त्री जे जे भने पनि एउटा चाहिँ अब यहीँ स्थानीय जनप्रतिनिधिहरूको भोटरले अथवा वडा सदस्यदेखिको हो कि वडा अध्यक्षदेखिको हो कि यी भोटरले एउटा प्रदेश प्रमुख भन्नु कि मुख्यमन्त्री भन्नु योबाट निर्वाचित गरेर होइन, निर्वाचित गरेर अनि यही त्यसको सदस्य चाहिँ गाउँपालिकाका के अरे नगरपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष अथवा त्यो नि धेरै हुन्छ भने मेयर, अध्यक्ष मात्रै त्यो गरेर त्यसको सदस्यहरू भएर गर्नु भने राज्यको धेरै ठुलो भार घट्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी अन्त्यमा तपाईँ उम्मेद्वार रहँदाखेरि गरेका घोषणा र अहिले पालिकाको उपाध्यक्ष भएर गरिरहेका कामका विषयको तालमेल, तपाईँले गरेका प्रतिबद्धता कति पुरा भए, कति बाँकी?
होइन, यस्तो जनताको आकांक्षा त धेरै छन् होइन, धेरै छन्। बाटो नभएको ठाउँमा पहिला के हुन्थ्यो भने हाम्रो कार्यकालभन्दा अगाडि यहाँबाट जम्मै डोजर आतङ्क भनिन्थ्यो। डोजर लगाएपछि एउटा गाउँबाट अर्को पुर्याएपछि ओलो काम गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने थियो। त्यो डोजरहरूका खन्नेहरू काम सिद्धे है। अहिले स्तर उन्नति हो, स्तर उन्नतिमा करोडौँ रुपियाँ लगानी गरे पनि देखिँदैन, कम देखिन्छ नि त। त्यो कारणले गर्दा अनि के गर्यो त, कसो गर्यो त भन्ने कुराहरू छन्। तर गर्नसम्म गरेको छ। हिजो म यहीँ पढेर बैरिनी पढ्न जाँदाखेरि तुइन तरेर हातलाई कालो लाएर भन्ने समय पुग्न पाइँदैन थियो, त्यो अवस्था थियो। अहिले हाम्रो गल्छी गाउँपालिका मात्रै भनेपछि चारवटा त पक्की पुल छ हेर्नुहोस्, सातवटा हो के अरे झोलुङ्गे पुल छ है। अब एक गल्छी गाउँपालिका वारपार गर्ने हाम्रो पहिलाको साबिक कल्लेरी गाविस र बैरिनी गाविस गोनपानीको आदि मिल्दाखेरि हामी कल्लेरीबाट बैरिनी जाँदा तुइन तरेर जानु पर्थ्यो, तुइन दुई तिन ठाउँमा थियो। म पढ्न जाँदा म यहीँ बैरिनी पढेको है, गल्छी गाउँपालिकाको केन्द्रबिन्दु हाम्रो बैरिनी भन्छ, त्यहाँ पढेको मान्छे। अब अहिले चारवटा त पक्की पुल छ हेर्नुहोस् हाम्रो गाउँपालिकामा। अनि त्यहाँबाट झोलुङ्गे पुल 6-7वटा नि बढी छ। अनि यो तरिकाले विकास नभए भन्ने त छैन, गाउँ गाउँमा पुगेका छन्, बिरामीहरू कहाँ कहाँ टोल टोलमा पुगेर एम्बुलेन्सले ल्याएका छन्, नभए त छैन। तर एउटा कुरो चाहिँ मैले के देखेँ भन्नुहुन्छ भने जब हिजोका हाम्रा बाजे बुवाहरूले आफैले कसैबाट सहयोग, सरकारबाट सहयोग हुनुहुन्थ्यो, आफैले गोरेटो बाटो घाटो सारा कुरा खानपानदेखि लिएर इनार बनाउनेदेखि लिएर सारा काम उहाँहरूले गर्नुहुन्थ्यो। पछि आएर जनसन्धान दिने भनेर सरकारले केही पैसा दिन्थ्यो, जनसन्धान गर्थे। अहिलेका मान्छेहरूलाई के भयो भन्नुहुन्छ भने त पढ्यो, अनि पढ्यो 12 क्लास पास भएपछि विदेश जाने भने विदेश गयो, अनि विदेशी भूमिमा धेरै कुराहरू देखिरहेको हुन्छन् होइन। अनि आएर नेपालमा के छ त भनेर उहाँहरूका कमेन्टहरू आफ्नै चाहिँ हेर्छु। तर यहीँ बसेका जनताहरूको चाहिँ हेर्छु, बुढापाकादेखि हामी सहरका मान्छेहरूको हेर्छु, धेरै भएको उहाँहरूको पनि अनुभव छ र हाम्रो पनि अनुभव छ। त्यो कारणले गर्दा नभए चाहिँ छैन। तर अहिले मैले भने जस्तो बजेट छरियो, अति आवश्यक ठाउँमा भएको छैन। अब पहुँचको आधारमा नै अहिले बजेट वितरण भएको कारणले गर्दा नै यी स्थायित्व विकास हुन नसकेको हो। अब बजेट छरियो, त्यो तरिका मुख्य भनेको यही नै हो।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि आफ्नो गल्छी गाउँपालिकाभित्रका केही कुराहरू मैले तपाईँहरूको सञ्चार माध्यमबाट राख्न पाउँदा र तपाईँले यी सञ्चार माध्यमबाट मैले गल्छी गाउँपालिकामा राखेका आफ्ना कुराहरू पनि देशका विभिन्न ठाउँमा सञ्चार माध्यमबाट पुर्याइदिने जमर्को गर्नुभएकोले तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गल्छी गाउँपालिकाका उपाध्यक्ष भाइकाजी तिवारी। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।